हामीलाई शिक्षा दिनुहुने, हामीलाई ज्ञान दिनुहुने, हामीलाई मान्छे बनाएर उभ्याउनुहुने सम्पूर्ण गुरुजनप्रति हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमन। सम्मान कार्यक्रमका लागि उपस्थित भएका छौँ। यो हाम्रो तेस्रो संस्करण हो, अघि नै जानकारी भइसक्यो। 2079 साल, 80 साल र 81 सालमा हामी आज
फागुन 6 गते पिता रामचन्द्र शिवाकोटी र माता रामकुमारी शिवाकोटीका एकमात्र पुत्र रत्नका रूपमा जन्मनु भएको तपाईँले प्रारम्भिक शिक्षा इलामबाट नै लिई त्रिचन्द्र कलेज काठमाडौँबाट आइएससी र त्रिभुवन विश्वविद्यालयबाट बिए पास गर्नुभएको थियो। गुरुले शिक्षा क्षेत्रमा 2026 सालमा इलामकै पब्लिक हाई स्कुलबाट सेवा आफ्नो सक्रिय जीवनकालमा बिर्तामोड वाणिज्य सङ्घको अध्यक्ष तथा जेएसएसका संस्थापक सदस्य समेत रहनुभएको थियो। पिता विक्रम सम्वत 2030 सालमा पिता टुङ्गबहादुर बस्नेत र माता पूर्णमाया बस्नेतकी माइली सुपुत्री शान्तामाया बस्नेतसँग पवित्र वैवाहिक सूत्रमा बाँधिनु भई एक छोरा र एक छोरीका शीतल छहारीका रूपमा जीवनको उत्तरार्ध व्यतीत गरिरहनु भएको छ। शिक्षाको दीप प्रज्वलित गरी हामीलाई ज्ञानको अनन्त पुञ्ज प्रवाह गर्नुभई आफू बलेर उज्यालो छरिदिई बाल मनोमस्तिष्कमा सत्प्रेरणा र हौसला प्रदान गरिदिने यहाँ एक हाम्रा आदर्श गुरु हुनुहुन्छ। समाज रूपान्तरण गर्ने यहाँको निस्पृह सेवा र त्याग हाम्रा लागि शक्तिको स्रोत भएको हामीले अनुभूत गरेका छौँ। भौतिक सेवा र सुविधा अभावका बीच यहाँले यो विद्यालय मार्फत यस क्षेत्रमा बालबालिकाको भविष्यमा पुर्याउनु भएको अतुलनीय योगदान अविस्मरणीय रहेको छ। तपाईँले देखाएको सत्मार्ग र नैतिक शिक्षा तथा उपदेशले आज पनि हामीलाई जीवनको उकाली ओह्राली हिँड्न सिकाइरहेको छ। गुरु पूर्णिमाको पावन पर्वमा गुरु दक्षिणा स्वरूप यहाँको सुस्वास्थ्य, दीर्घ जीवन र जीवनको उत्तरार्ध सुखमय बनिरहोस् भनेर शुभ वचन अर्पण गर्दै यो अभिनन्दन प्रदान गर्दछौँ। संयोजक रूपक थापा, गुरु पूर्णिमा मूल आयोजक समिति 2081 एवं सम्पूर्ण भूतपूर्व विद्यार्थी परिवार, इतिसम्म 2081 साल साउन 6 गते रोज आइतबार शुभम। अध्यक्ष पूर्व विद्यार्थी समाज राजकुमार पोखरेल। म यो सम्मान पत्र, यो अभिनन्दन पत्र प्रदान गरिदिन हुन संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिन हुन काजी बुढाथोकीज्यू यहाँलाई अनुरोध गर्दछु। अनि खदा पहिराइदिन डाक्टर लक्ष्मी मैनालीज्यू यहाँलाई म अनुरोध गर्दछु। त्यसै गरी हामीले चक्लेट पनि गुरुहरूलाई घरमा, नाति नातिनालाई घरमा जाँदा सम्मानित हुनुभएको हजुरबुबा के लिएर आउनुभयो भने झोला खोतल्ला भनेर चक्लेटको व्यवस्थापन गरेका छौँ। मोहन शिवाकोटीज्यू चक्लेट प्रदान गरिदिन हुन अनुरोध गर्दछु। रोगले चाप्छ, बुढेसकाल हुँदै गएपछि तातो पानी खानुपर्छ, डाक्टर साहबले भन्नुहुन्छ। लक्ष्मी मैनालीले तामाको भाँडोमा पानी राख्नु, तामाकै गिलासमा खानु भन्नुहुन्छ, सोही सम्झेर। मञ्चमा म सोमनाथ तिम्सिनाज्यू, म यहाँलाई हाम्रो मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र हामीले व्यवस्थापन गरिएका उपहार खदा पहिराइदिन आमा पनि सँगै हुनुहुन्छ, गुरुआमा पनि, गुरुकी जीवन सङ्गिनी पनि सँगै हुनुहुन्छ। यो सुन्दर जोडीलाई यो अभिनन्दन प्रदान गरिदिन हुन म अनुरोध गर्दछु। बुहारी मीरा खड्का लगायत उहाँको परिवारजन हामी माझ उपस्थित हुनुभएको छ। आदरणीय अध्यक्ष, संयोजक लगायत म हाम्रा यस संस्थाका सदस्यज्यूहरूलाई, कृष्ण पाण्डे, म यहाँलाई हाम्रो मञ्चमा आमन्त्रण गर्दछु। लगायतलाई यो सम्मान पत्र प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वीरु दर्नाल, इन्द्रसिंह राजवंशीज्यू, मायाको चिनो, खदा, त्यसै गरी चकलेट, जग, ग्लास अनि डायरी, कलम पहिराइदिन हुन म अनुरोध गर्दछु। स्वर्गीय बुवा, जसका छोरी बुहारी आज यहाँ यो मञ्चमा उपस्थित हुनुभएको छ। एकपटक जोरदार ताली यहाँहरूको प्राप्त भए हामी खुसी हुने थियौँ।
गीत यो गर्दैछु म तिम्रै ती मिठा राग।
आजका हाम्रा आदरणीय आमालाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्षज्यू कता हुनुहुन्छ?